बालेन किन झापा जाँदैछन्? पापा खान। बालेनको बेग रोक्नुपर्छ, जनताले रोक्छ।
झापामा त अब बालेन त अब उहाँ त अब 4 गते राजीनामा दिएर 5 गते पार्टी प्रवेश गरेर 6 गते त अब जाँदै हुन्छ, बाजागाजाको साथ उहाँनिर नोमिनेसन गर्नको लागि जाँदै हुन्छ। उहाँ त किन जाँदै हुन्छ भन्दा अब त्यो अब थाहा छँदैछ यहाँलाई, केपी शर्मा ओलीलाई हराउन जाँदै हुन्छ।
होइन, कुनै पनि व्यक्तिले आफू जित्छु भन्ने परिपक्वता देखाउनु राम्रो हो, तर अरूलाई हराउँछु भन्ने बेइमानी सोच लिनु भनेको बदला र प्रतिशोध हो। त्यो बदला र प्रतिशोधको तरवारले केवल अरूलाई काट्दैन, त्यो बदला र प्रतिशोधको राजनीतिको तरवारे धार दुई धार हुन्छ र त्यो अर्को धारले आफ्नो पनि गला घोटिरहेको हुन्छ, रेटिरहेको हुन्छ भन्ने कुरो कमसेकम बालेन शाहले अब छिट्टै बुझ्नेछन् भन्ने मलाई लाग्छ। र बालेन शाहलाई अहिले जसरी भड्काइएको छ, वास्तवमा मैले हुन त बालेन बोल्दैनन्, ढुङ्गो बोल्ला बालेन बोल्दैनन्, होइन? अब बालेनका कुरा थाहै पाइँदैन। अब भोलि उनले उही कुलमान घिसिङले जस्तै म रासोपा होइन भनेर टकटकिए भने नि, अब स्वर्णिम वाग्लेको भिडियो हेरिरहेको थिएँ मैले। अब बालेन शाह यहाँ आउँछन्, राजीनामा दिन्छन् 4 गते भने भोलि हो, आज 3 गते है, 2 कि 3 हो आज?
भोलि हो। 3 गते आज। 3 आज।
3 हो। भोलि घन्टी घर जान्छन् रे घन्टी बजाउन, अनि यहाँ राजीनामा दिन्छन् रे, त्यसपछि सिधै उनी मधेस हानिन्छन् रे 5 गते। अब त्यो मधेसमा जतिखेर नेपाल विरोधी खेलोमेलो भएको थियो त्यसलाई दिवसको रूपमा उनीहरूले मान्दैछन् मधेसी दलहरू चाहिँ कुम जोडेर। अनि अहिलेसम्म आफूलाई मधेसी भन्दा लज्जाबोध र हिंताबोध गर्ने बालेन शाहले चाहिँ अब की बार बालेन सरकार टाइपले, अब की बार मोदी सरकार भन्ने स्टाइलको कपी गर्दै त्यहाँ फेरि टिनिन्न घन्टी बजाउँछन्। अब तपाईँलाई म भन्छु, साराका सारा एजेन्टहरू र विदेशी दलालहरूको अहिले भर्ती केन्द्र बनेको रहेछ रासोपा।
र पनि आज धेरै हँसिलो छ, के छ काङ्ग्रेस फुटेको कारणले हँसिलो हुनुभयो क्या त्यतिखेर?
होइन, काङ्ग्रेस त जसलाई मान्यता दिए पनि एउटा टुक्रा फुटेरै छाड्थ्यो। हुन त गगन प्यानलले नाटकीय रूपमा मान्यता पायो, अस्वाभाविक नाटकीय रूपमा पायो।
ए नाटकीय रूपमा,
अब यिनीहरू छाडेर ताउन योग्य देउवाले पाएको भए पनि गगनहरूले फुटाउँथे। तर मलाई जहाँसम्म लाग्छ यो नाटकीय निर्वाचन आयोगको फैसलालाई सके सर्वोच्चले पर्सि नै रोकिदिन्छ भोलि नै, किनभने भोलि नै त्यहाँ रिट पर्दैछ। भोलि नभए पनि सोमबार त अब तपाईँको कार्य बन्द हुन्छ क्यारे, फेरि भोलि आइतबार हो, मङ्गलबार मनोनयनको दिनै रोकिदिन सक्छ सर्वोच्च अदालतले।
ए
अहिले तत्कालको लागि चुनावी काम कारबाही स्थगित गरिदिनु भन्ने तपाईँको स्टे अर्डर दिन सक्छ अदालतबाट। नभए पनि कुनै न कुनै समय मनोनयन भए पनि संसद पुनर्स्थापना गरिदिन सक्छ।
ए भनेपछि चुनाव अब रोकिन्छ उसो भएदेखि?
चुनाव हुने सङ्केत म त्यति देख्दिनँ, किनभने सुशीला कार्की स्वयं भित्रैबाट चुनाव गर्ने पक्षमा हुनुहुन्न र जसरी शेरबहादुर देउवाले नेतृत्व गरेको बहुमत नियमित महाधिवेशनवाला काङ्ग्रेस छ, काङ्ग्रेसको आत्मा मूलधार त्यही छ। यी केटाहरूले त नेविसङ्घको पुनर्गठन गरेका हुन् र आफूले यो
ए नेविसङ्घको कसरी भन्नुहुन्छ अब यो अब विशेष महाधिवेशनले अब गरेको निर्वाचन आयोगले आधिकारिकता दिइसकेको छ।
उमेर चढ्दै गरेका भूतपूर्व नेविसङ्घवाला केटाहरूलाई कमिटीमा ल्याएर कोहीलाई सभापति, कोहीलाई उपसभापति, कोहीलाई महामन्त्री, कोहीलाई सहमहामन्त्री, कोहीलाई केन्द्रीय सदस्य बनाएर यो नेविसङ्घको पुनर्गठन गरे जस्तो देखियो। त्यहाँ कुनै पनि ऐतिहासिक मान्छेहरू छैनन् र एकजना मित्रले नेपालमा समग्रमा डेमोक्रेटिक मुभमेन्टमा डिरेल गरेर अस्तव्यस्त बनाइदिनको लागि 30 मिलियन डलर्सको खेल भएको छ भनेर भन्नुभएको छ। 30 मिलियन डलर होइन, विभिन्न प्रोजेक्ट काङ्ग्रेस फुटाउने होला, सुदन गुरुङ उक्साउने होला, बालेन शाहलाई झापा पुर्याउने होला।
ए यो काङ्ग्रेस फुटाउनमा काङ्ग्रेस
30 मिलियन भने ह्युज मनी हो, होइन?
ए
30 अरब 32 अरब जति पैसा हुन्छ त्यो हो, त्यति चाहिँ खर्च गर्दैछ विदेशी शक्ति केन्द्रले भन्ने कुरा छ।
ए भनेपछि अहिलेको यो
र तपाईँ एउटा कुरा के ख्याल गर्नुहोस् भने केन्द्रीय समिति वा केन्द्रीय कार्य सम्पादन समितिको बहुमतले माइन्युटिङ गरेर महाधिवेशनमा जाने यो विशेष महाधिवेशनमा भनेको छैन, राइट? दोस्रो, त्यहाँ उनीहरूले निर्वाचन प्रक्रियामा गएनन्। जसरी एमाले निर्वाचन प्रक्रिया गरेर नेतृत्व चुन्यो, गगन काङ्ग्रेसले गोजीबाट लिस्ट निकालेर त्यसैलाई केन्द्रीय समिति भनेर पढिबाची सुनाएर सूचना टाँस गर्यो।
सर्वसम्मत उहाँहरू त चयन हुनुभयो नि, त्यो पनि हुँदैन र।
ए बाबा, त्यहाँ सर्वसम्मतको नाटक गरियो होइन, त्यो नाटक हो, किनभने डेमोक्रेटिक पार्टीभित्र मतदान हुन्छ, स्पेसली काङ्ग्रेस जस्तो शक्तिमा।
सर्वसम्मत पनि हुनसक्छ, सबैले चाहिँ चुनिसकेपछि त भएन र।
त्यो किन होइन, मसँग लजिक छ, आर्गुमेन्ट
कसैको विरुद्ध कसैले उम्मेदवार दिएन भनेदेखि सर्वसम्मत भइगयो नि त।
सुन्नु न सर, मसँग I have lots of argument, मसँग आर्गुमेन्ट छ, लजिक छ। त्यो किन गरियो भने मतदान गरेको भए कुल खसेको मत कति हो काउन्ट हुन्थ्यो।
काउन्ट भएको भए उनीहरूले 40% पनि पुर्याउन सक्दैन थियो त्यहाँ खसेको मत, किनभने मैले थाहा पाएसम्म अन्तिम दिन 30% मान्छे मात्रै पुगेको थियो जुन दिन मतदान भयो। र उनीहरूले 60-70% हवाला दिए पनि उनीहरूका हार्डली अब कोही मरेको मान्छे, कोही पार्टी छोडेको, हिजो पूर्णबहादुर खड्काले संस्थापनको तर्फबाट 900 मान्छे त फर्जी नै थिए भनेर लिस्टै त्यहाँ विवरण बुझाए त प्रमाणसहित होइन, लिस्ट जस्तो पनि होइन उनीहरूले,
लिस्ट जस्तो पनि बनाउन पाइहाल्यो नि, बनाउन पाइहाल्यो नि। हिजो गगन थापाले चाहिँ फर्जी लिस्ट बनाएर उहाँले पनि लगभग 60-62% देखाएको थियो भने उहाँले पनि त्यो गर्न सक्ला।
होइन फर्जी लिस्ट चाहिँ गगन थापाले देखाए। यो तपाईँको सरासर अन्याय भएको छ, निर्वाचन आयोगले विधि नागेको छ, अब राजनीतिमा बनियागिरी भएको छ, पैसाको खेल भएको छ, शक्तिको खेल भएको छ। नेपाली राजनीति अब फेलियर कन्डिसनमा गइरहेको छ र मल्टिपल अर्ग्यान फेलियरतिर मुलुक जाला भन्ने शङ्का छ। र एउटा कुरो चाहिँ म तपाईँलाई पक्का के भन्छु आत्मविश्वासका साथ भने, गगन थापालाई मान्यता दिलाउने यो सेटिङ हो, यो पहिले तय भएको थियो, यो त होना ही था टाइपले तपाईँले बुझ्नुपर्ने हुन्छ। यो पूर्णबहादुर खड्का कार्यवाहक सभापति रहेको असली काङ्ग्रेसको आत्मामाथि छुरा रोपेर नक्कली काङ्ग्रेसको रूपमा नेविसङ्घको पुनर्गठन गरेका यी गगन थापाहरू जस्ता उरन्ठ्यौला मान्छेहरूले जुन कमिटी बनाए त्यसलाई वैधता जुन दिएको छ नि, अब हेर्नु छ न्यायको मन्दिर मानिएको सर्वोच्च अदालत र भगवान रूपी न्यायमूर्ति न्यायाधीशहरूले अब कानुनमा टेकेर दुधको दुध पानीको पानी गरी फैसला गर्लान् र त्यतिखेर निर्वाचन आयोगका यस्ता कैयौँ निर्णयहरू उल्टिएका छन् र यो पनि उल्टिनेछ। ढिलो चाँडो प्रतीक्षा गर्नुहोस्। मलाई जहाँसम्म लाग्छ अहिले जुन ढङ्गले गगन थापाले अस्थायी खुसी मनाएका छन् यो खुसी धेरै दिन टिक्नेवाला छैन। अदालतले उनको खुसीमाथि बरफ पानी खनाइदिने निश्चित भएछ।
निश्चित छ उसो भएदेखि। अब
मलाई जहाँसम्म लाग्छ न्याय मरेको भए बेग्लै कुरो, तर निर्वाचन आयोग बकियो, निर्वाचन आयोग दबाब र प्रभावमा बस्यो भन्दैमा सर्वोच्च अदालत बस्दैन, किनभने यहाँ हर कुरो सेटिङमा छ। कसैको मुद्दा फिर्ता लिने कुरो सेटिङमा छ। हेर्नुहोस् है, फौजदारी मुद्दाको एउटा प्रोसिडियर हुन्छ।
तपाईँले भन्न खोज्नुभयो रवि लामिछानेको मुद्दा फिर्ता लिएको त्यो सेटिङ भन्नुभएको तपाईँले?
ए बाबा, यहाँ त धेरै कुरा छ नि। बारबरा फाउन्डेसनको सदस्य होइन स्वर्णिम वाग्ले, अमेरिकन एजेन्ट भनेर चिनिएको होइन, एमसिसी पास गर्नको लागि मरिहत्ते गरेको होइन, देश जनता विकास समृद्धिको लागि के योगदान गरेको छ? एउटा सहरी बाबु होइन, उनले राजनीतिमा कहाँ योगदान गरे, कुन योगदान छ उनको, कति उनले यातना भोगे, जेल भोगे। जतिखेर हामी लोकतन्त्रको लागि, स्वतन्त्रताको लागि आफ्नो ज्यानलाई नौछावर गरेर हिरासतमा थियौँ, दुःख गरेका थियौँ, सङ्घर्ष गरेका थियौँ, वर्ल्ड ब्याङ्क र आइएमएफ जाहिर खाने अनि ठुला बायोडाटा देखाउने, जुल्फी लर्काउने अनि राजनीतिज्ञ हुन्छ, यो दुई दिनको फन्डा हो, तरङ्ग हो। तपाईँलाई म के भन्छु भने अहिले रासोपा नामक फिल्म केही दिन लाग्ला, त्यो राजनीतिक फिल्म उत्रिनेवाला छ होइन। जस्तो हर्क साम्पाङज्यू अर्ग्यानिक नयाँ शक्तिको रूपमा उदाउनु भएको छ र उहाँको बेग रोक्न, तुफानी बेग रोक्न पनि यो सब फन्डा रचिएको हो।
ए रासोपा।
एउटा अमरेश कुमार सिंह भन्ने अनौठो अजीबको पात्र पनि रासोपामा घुसपैठ गर्दैछ। त्यो मानिसलाई मैले सर्वप्रथम चिनेको भनेको विदेशी दूतावासमा धाउने व्यक्ति भनेर मिडियामा उसको आइडेन्टिफाइड भएको थियो। मैले पहिला उसको नाम सुने, गोर्खापत्रतिर कता कता सञ्चालक समितिको सदस्य छन् भन्ने सुनेको थिएँ। पछि एसटी मुनिका चिया सिया पकाउन बसेका थिए भनेर मनोज मानव भन्ने पत्रकारले इन्टरभ्यू नै दिएका छन् होइन। अनि यी मान्छे भनेको चाहिँ सुलसुले तरिकाले कृष्ण सिटौलासँग मिलेर हिजो 12 बुँदे सम्झौता गराउनको लागि दिल्ली धाएका मान्छे हुन् र यिनलाई के भनिन्थ्यो भने यिनी पक्का दूतावासका खबरीलाल हुन् र इधरका माल उधर गर्छन्। विकास ठाकुर भन्ने एकजना मधेसतिरको मान्छेले यिनले कसरी करोडौँको सम्पत्ति जोडे, कसरी यिनले खेलो फड्को गरे, अस्वाभाविक सम्पत्तिको स्रोत के हो भनेर सम्पत्ति शुद्धिकरण र अख्तियारमा मुद्दा हालेकै दिन उनले संसदमा चरिनाङ्गो भए। पहिला काङ्ग्रेस थिए, महन्त ठाकुरले लाड प्यारले हुर्काए, पछि के के स्वतन्त्र भएको नि, अब अहिले फेरि घन्टीमा प्रवेश गर्दैछन्। दुई दिनका पाहुना हुन्। तपाईँलाई म भन्छु, तिब्बत मुभमेन्टमा जोडिएका मान्छे पनि घन्टी। अहिले हुँदा हुँदा सागर ढकाल पनि 2015मा अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा भूमिका खेलेको मान्छे भनेर मिडियामा छ्यापछ्याप्ती भएको तपाईँले देखिरहनु भएको छ। स्वर्णिम वाग्ले त को त कुरै छोडौँ, गगन थापासँग मिलेर एमसिसी पास गर्न उनले अहम भूमिका खेलेको र रवि लामिछानेलाई पत्ता साफ गरेर बालेन शाहसँग मिलेर रासोपा कब्जा गरेर गगनलाई लगेर बुझाइदिने मिसनमा उनी त्यहाँ छन् भन्ने बुझिन्छ र रवि लामिछाने होसियार हुनुपर्छ। अब यहाँनिर एउटा अचम्मको कुरो के छ भने अहिले सुशीला कार्की यी सबको खास गरी पश्चिमा निर्देशनमा, पश्चिमा आदेशमा, पश्चिमा इन्डो वेस्ट, इन्डो अमेरिकनहरूको नेक्सिस अन्तर्गत प्राइम मिनिस्टर बनेको गैर संवैधानिक सरकारको नेतृत्व गरिरहेको एउटा पात्र हो। उहाँले संविधानको धजिया उडाउनु भएको छ, उहाँले लोकतन्त्रको हुर्मत दिनुभएको छ र उहाँले वास्तवमा भन्ने हो भने देशलाई अनन्त ब्ल्याक होलमा हाल्ने गरी कदम चालिरहनु भएको छ र जबसम्म सुशीला कार्कीको सरकार रहन्छ यो देशमा विदेशीहरूको नाङ्गो ताण्डव हुन्छ, चलखेल हुन्छ। खबरदार र छिटोभन्दा छिटो म त अदालतलाई करजोरी बिन्ती गर्छु, निर्वाचन पछि हुन्छ, सारिदिनुहोस्, तर सम्माननीय प्रधान न्यायाधीश लगायत जति पनि न्यायमूर्ति हुनुहुन्छ, त्यहाँ 101 दिग्गज न्यायमूर्ति हुनुहुन्छ, तपाईँहरूले छिटोभन्दा छिटो संवैधानिक इजलास डाकेर संविधानले नचिन्ने र संविधानको धजिया उडाएको यो सरकारलाई खारेज गरिदिनुहोस्, संसद पुनर्स्थापना गरिदिनुहोस्, त्यसको जगमा संविधान संशोधन गर्नुहोस्, जेनजी सहितलाई ल्याउनुहोस्, उनीहरूको प्रतिनिधिलाई पनि सरकारमा सामेल गर्नुहोस्, त्यसलाई गैर राजनीतिक सरकार बनाए पनि भयो, प्रधान न्यायाधीश महोदयले नेतृत्व गरे पनि भयो, भूपू प्रधान न्यायाधीशले गरे पनि भयो, तर त्यसको लागि संविधानमा हल्का संशोधन गर्नुपर्छ। गैर संवैधानिक तरिकाले चाहिँ तपाईँहरू आउन पाउनुहुन्न। संसदको पहिलो बैठकले 2/3 मेजोरिटीबाट संविधान एमेन्डमेन्ट गर्नुपर्छ। एमेन्डमेन्ट गरिएको संविधानमा चाहिँ संसद बाहिरका लब्ध प्रतिष्ठित व्यक्तिहरू पनि सरकार प्रमुख हुन सक्ने भन्ने एउटा प्रावधान राख्नुपर्छ। त्यो अन्तर्गत सरकार बनाएपछि अब मलाई पनि तपाईँहरूले आह्वान गर्नुहुन्छ भने मैले पनि सूचना सञ्चार मन्त्रालयको नेतृत्व गरौँला, आफ्नो एक्सपर्टिजम देखाउँला।
तयार हुनुहुन्छ?
किनभने योभन्दा अगाडि सुशीला कार्कीले मलाई अप्रोच गर्दाखेरि अब बालेन शाह उफ्रिए भन्ने कुरा आयो होइन। तपाईँलाई एउटा कुरो म भन्छु कि यो देशमा अहिले विधिको शासन छैन, थितिको शासन छैन, राजनीति भद्रगोल भएको छ। राजनीतिको र पनि नजान्ने सेलिब्रेटी भनाउँदाहरू मूर्खहरू सांसद बन्ने दौडमा छन्, जसलाई राजनीतिप्रति न निष्ठा छ, न तपस्या छ, न राजनीति उनीहरूको प्यासन हो, न राजनीति मार्फत सिद्धान्तको राजनीति गरेर देशको सेवा गरौँला भन्ने छ। यो सब हामी पुराना दलहरूले कहीँ न कहीँ गल्ती गरेको हुनाले जनताले हामीलाई सजाय दिँदैछन्। हामी पनि चेत्नुपर्छ, हामी पनि सुध्रिनुपर्छ। देश जनता विकास समृद्धिको पक्षमा हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर हामीले मेहनत गर्नुपर्छ। तर देश एकदमै सङ्कटमा गएको छ।
अब यो भन्दै गर्दाखेरि देश सङ्कटमा गयो भन्दै गर्दाखेरि अब जब स्थिर सरकार बन्दैन, जब चुनाव हुँदैन, चुनाव नभएपछि अब अर्को सरकार बन्दैन, तबसम्म देश सङ्कटमा गयो भनेर सबैले भनिराखेका छन्, यहाँहरू पनि भनिराख्नु भएको छ, आवाज उठाइराख्नु भएको छ। अब चुनाव पनि अब हुन्छ हुँदैन भन्ने कुरो आइरहेको अवस्था छ। अब हिजो अस्ति अब यहाँनिर यो राई समुदायबाट गरेको एउटा यो यखा राईले चाहिँ गरेको कार्यक्रममा हर्क साम्पाङ आउनुभयो। त्यहाँनिर बालेन शाह पनि विशेष अतिथि बनेर आउनुभएको थियो। हर्क साम्पाङको सम्मान पनि गरेको थियो त्यो संस्थाले र त्यहाँनिर उपराष्ट्रपति पनि आउनुभएको थियो। तर त्यहाँनिर हर्क साम्पाङ लगभग एयरपोर्टबाट आइसक्नु भनिसकेपछि बालेन शाह अलिकति हतारिएको जस्तो देखियो। त्यहाँनिर बोल्नलाई अलिकति गरिदिनुहोस् भनेर त्यहाँनिर उहाँको हाउभाउ हेर्दाखेरि त्यहाँको सञ्चालकहरूलाई हो त्यो भनिराख्नुभयो र उहाँले हर्क साम्पाङ बाहिर पनि आइपुग्नुभयो, उहाँ निस्केर पनि जानुभयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले? कि हर्क साम्पाङको बालेन शाह बस्नै नसकेको त?
मैले त्यो सब घटनालाई चस्मादित गवाह बनेर आफ्नै नाङ्गो आँखाले निहालेको थिएँ र म यसमा यति मात्रै राय राख्न चाहन्छु कि वास्तवमा भन्ने हो भने हर्क साम्पाङज्यू त्यहाँ पुग्दाखेरि बालेन शाह अतालिएरै निस्किया हुन्। अब यो अलिकति राजनीतिमा तुच्छर भाषा प्रयोग गर्छन्, कृपया म त्यस्तो भाषा प्रयोग गर्नेवाला छैन, मलाई त्यो अनुमति नदिनुहोस्। त्यहाँ उनी भागेको भन्ने शब्द प्रयोग नगरौँ, तर उनी अत्तालिएका थिए। उनले छिटोभन्दा छिटो आफ्नो मन्तव्य सकेर त्यहाँबाट स्किप गरे।
हजुर।
यहाँनिर के स्मरणीय छ भने हर्क साम्पाङज्यूको देशभक्तिपूर्ण औरा, उहाँको देशभक्तिपूर्ण ओज पूर्ण व्यक्तित्वको अगाडि उनी टिक्न सकेनन्।
हजुर।
उनी ईर्ष्यालु भए, किनभने त्यहाँ त किराँतहरूको महान सांस्कृतिक संस्था किराँत राई यायक खाले उहाँलाई झन्डै 2.5 लाखको थैलीसहित पुरस्कारसहित एलम्बर स्मृति सम्मान प्रकट गर्दै थियो, त्यो अर्पण गर्दै थियो।
हजुर। सम्मान।
त्यो पुरस्कार यति सम्मानित छ कि पुरस्कृत व्यक्तित्वले जीवनभर आभारी हुन्छन्। जस्तो कि योभन्दा अगाडि सिक्किमका सम्माननीय पूर्व मुख्यमन्त्री आदरणीय पवन चामलिङज्यू यो सम्मानद्वारा विभूषित हुनुभएको थियो।
हजुर।
इन्द्रबहादुर राई जस्तो धेरै नै माथिल्लो कोटिको साहित्यकारलाई सम्मान गरिएको थियो र किराँत वंशकै अर्का कुलदीपक नवल किशोर राईजीलाई सम्मान गरिएको थियो र आज उहाँलाई सम्मान गरिएको छ।
हजुर।
त्यसकारण बालेन शाहमा भएको हीन र ईर्ष्या भावनाको कारण उनी त्यहाँबाट उठेर हिँडेका हुन सक्छन्। अब कतिपय मिडियामा चाहिँ सँगसँगै एउटै मञ्चमा हाहाकार गरेको, एउटै मञ्चमा छाती ठोकेको अनि बालेनलाई नै साक्षी राखेर म प्रधानमन्त्री हुन्छु, अवश्य हुन्छु भनेर हर्क साम्पाङज्यूले गर्वोक्ति प्रकट गरेको भन्ने कुराहरू आयो। तर तपाईँलाई एउटा कुरो भन्छु, त्यहाँ त्यो उहाँले स्पिच डेलिभर गर्दा मेरो सूचना अनुसार त्यहाँ बालेन शाह हुनुहुन्न थियो।
हजुर हजुर हुनुहुन्न थियो, निस्किसक्नु भएको थियो। अब हर्क साम्पाङको चुनावी माहौल अहिले उहाँले पनि तताइराख्नु भएको अवस्था छ, सबै पार्टीले माहौल तताइराखेको अवस्था छ। अब काङ्ग्रेसको हालत हेर्दाखेरि त अब यहाँनिर चुनाव पनि होला जस्तो छैन, किनकि काङ्ग्रेसको कारणले चुनाव पनि रोकिएला जस्तो छ। अब उहाँहरूको अब क्यान्डिडेट उठाउनको लागि अब देउवा पक्षले चाहिँ अब टिकट दिने हो कि गगन थापाले टिकट दिने हो कि, उहाँहरूको अहिले बिजोको अवस्था छ। अब हर्क साम्पाङको चुनावी माहौललाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
अब पहिला त काङ्ग्रेसकै कुरा निप्टारा गरौँ, छिनोफानो गरौँ। आज 8 बजे बीपी नगर सानेपामा पूर्णबहादुर खड्का कार्यवाहक सभापति रहेको, जनताले आधिकारिक मानेको तर सर्वोच्चले नचिनेको काङ्ग्रेसको आत्मा बोकेको सच्चा काङ्ग्रेस, कुनै भाङ्ग्रेस होइन, कुनै इन्डो वेस्ट काङ्ग्रेस होइन। होला हिजोका बासी अनुहार होलान्, भद्दा अनुहार थाकेका गलेका होलान्, तर राष्ट्र विरुद्ध राष्ट्रलाई नै छेदविच्छेद नगर्ने किसिमका भ्रष्टाचारमा पनि काहीँ डुबेका थिए होलान्, तर देशै बेच्छु भनेर नहिँडेकाहरू, धेरै रहस्यमय नभएकाहरू। अझ पूर्णबहादुर खड्का त स्वच्छ छविका पनि हुन्। शेखर कोइराला, पूर्णबहादुर खड्का सहितको काङ्ग्रेसको मिटिङ बसेर उनीहरू अब आज शनिबार हो, स्याटरडे, भोलि सन्डे उनीहरू सर्वोच्च अदालत जाँदैछन्। सर्वोच्च अदालतको ढोका ढकढक हुँदैछन्। उनीहरूले यो याचना गर्नेछन् कि छिटोभन्दा छिटो यसको न्यायिक निप्टारा होस्। अब हुनसक्छ भोलिको रिटमा भोलि नै स्टे अर्डर के कसो गर्ला, कहिलेकाहीँ आकस्मिक रूपमा गरिदिन पनि सक्छ, टाइम छैन, निर्वाचन आयोग छ, के अरे अदालत छ।
गरिदिन सक्छ। हजुर हजुर।
निर्वाचन आयोगले सुनियोजित रूपमा र एकदमै रहस्यमय तरिकाले गगन थापाको यो जुन गुट छ त्यसलाई असली काङ्ग्रेसको जो मान्यता दिएको छ, उहाँहरू अन्यायमा पर्नु भएको छ। अदालतले न्यायको सुनवाई गर्नेछ भन्ने कुरोमा उहाँहरू पनि विश्वस्त हुनुहुन्छ। र मैले भनिहालेँ, गगन थापाको खुसी भनेको एक हप्ता टिक्छ, त्यहाँभन्दा बढी टिक्दैन। र अवश्य पनि मङ्गलबारको मनोनयन अगाडि नै अदालतबाट आउला के आदेश, अथवा मनोनयन होला हुँदै गर्दा संसद पुनर्स्थापनाको सम्भावना छ। अब जहाँसम्म तपाईँले हर्क साम्पाङज्यूको लहरको कुरा गर्नु हो, म भन्छु बालेन शाहहरूको जुन खालको चुरीफुरी छ त्यसलाई साइज गर्नको लागि, त्यसलाई काउन्टर गर्नको लागि अब जस्तो हर्क साम्पाङज्यूलाई चुनौती नै दिन होला उहाँ पूर्व जान लाए, केपी शर्मा ओलीज्यूलाई त के दिन सक्नुहुन्छ र हर्क साम्पाङज्यूलाई चुनौती दिन्छु भन्दै
ए बालेन शाह हर्क साम्पाङलाई चुनौती दिनको लागि पूर्व गएको छ भएदेखि जानुभन्दा पनि अब जाने हल्ला चलिराखेको।
हो। तर यिनको जसरी केपी शर्मा ओलीज्यूको शिरमा गिर खेल्न अथवा केपी शर्मा ओलीज्यूको ढाडमा टेकेर हर्क साम्पाङज्यूको टाउकोमा ह्यामर चलाउन उनी गएका छन्, तर रनामा यिनी नै पर्छन् र भाउन्न यिनी नै हुन्छन्। किनभने मलाई जहाँसम्म लाग्छ झापामा जतिसुकै मिडिया मेनिपुलेसन गरे पनि जे गरे पनि झापा भनेको हाउडे मतदाता भएको ठाउँ होइन। अहिले तपाईँले एउटा हेरिरहनु भएको छ, रासपाका केही मान्छेहरूलाई बटुलेर सुनियोजित रूपमा इन्टरभ्यूहरू प्रसारण गरिएको छ, त्यहाँ चाहिँ बालेन शाहलाई दिन्छौँ भनिएको छ। यो माइन्ड मेनिपुलेसन गरिएको हो र झापालीहरूको त्यो बहुमत होइन, त्यस्तो भावना बहुमतमा छैन। र म तपाईँलाई के भन्छु भने झापा गएर पापा मात्रै खाने हुन्, वज्रमुक्का मात्रै खाने हुन्, झापाले हाउडेहरूलाई अनुमोदन गर्दैन।
अब त्यहाँनिर उहाँसँग लड्नको लागि श्रम संस्कृति पार्टीबाट जुन हर्क साम्पाङ नेतृत्व पार्टीबाट चाहिँ समीर तामाङलाई उठाइएको छ। अब त्यहाँ त भिडन्त त रासोपा, एमाले, काङ्ग्रेसको त कुरो छोडिदिउँ अहिले र
म वान सेन्टेन्समा भन्छु, एउटै कुराबाट टुङ्ग्याइदिन्छु, तपाईँको कुरा बुझी। त्यहाँ बालेन शाह हार्छन्, बाँकी कुरो म पछि जवाफ दिन्छु।
बालेन शाह हार्छन्, अब जित्ने त एकजनाले हो नि त।
हार्छ होइन, जितको बारेमा जनताले फैसला गर्छन्।
ए बालेन शाहले चाहिँ हार्नुहुन्छ, त्यहाँ भिडन्त भनेको समीर तामाङ र केपी शर्मा ओलीको हुन्छ भन्न खोज्नुभएको यहाँले।
होइन, यस्तो भिडन्त त्रिपक्षीय नै हुन सक्छ।
तर पहिले तपाईँले बालेन शाह हार्छन् भन्नुभयो।
अब मैले यति मात्रै भने, त्यहाँभन्दा बढी भन्ने मलाई अधिकार छैन। तपाईँको यो कालो क्यामेरामा रेकर्ड राख्नुहोस्।
ए भनेपछि श्रम संस्कृति पार्टीबाट समीर तामाङले हार्छन् भन्ने पनि तपाईँलाई अधिकार छैन र केपी शर्मा ओलीले पनि हार्नुहुन्छ भन्ने तपाईँलाई अधिकार छैन उसो भए।
होइन, सुन्नु न, मैले अरू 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 होइन होइन होइन, मलाई अधिकार हुने र नहुने कुरो, म त्यहाँको भोटर हो र, तर मैले भोटरहरूको मनोभावना बुझेसम्म उनीहरू के मात्रै भन्छन् भने कसलाई जिताउँछु भन्ने भन्दा पनि हार्डकोर मान्छेलाई भन्दा त्यहाँ सोद्धाखेरि बालेन शाहलाई हामी हराउँछौँ भन्छन्। मैले सोधेँ किन तपाईँहरू हराउँदै हुनुहुन्छ? उहाँहरू भन्नुहुन्छ हामी देशका लाखौँ घरहरू भत्काउन चाहँदैनौँ, हामी लाखौँ सुकुम्बासीहरू खेद्न चाहँदैनौँ, हामी देशलाई लुसिफरहरूको कब्जामा जान दिँदैनौँ, हामी देशका विभिन्न सांस्कृतिक र ऐतिहासिक धरोहरहरू, व्यक्तिका निजी सम्पत्ति जलाउने अनुमति दिँदैनौँ, देशलाई युक्रेन बनाउन दिँदैनौँ, कुनै भ्लादिमिर जेलेन्स्कीलाई जन्माउन गर्भदान गर्ने छुट छैन भन्छन्।
दिँदैनौ।
र अर्को कुरो त्यहाँ के पनि बुझिन्छ भने रवि लामिछाने त्यति मूर्ख छैनन् जसले बालेन शाहलाई झापाबाट जिताएर ल्याउन्। यहाँनिर गिरिजाप्रसाद कोइरालाले 2048 सालमा ती त सन्त नेता थिए, महान थिए, किसुनजीलाई हराएर आफूले चुनाव जिते जस्तै हो। र रवि लामिछानेले त्यही खेल खेल्नेछन् जुन खेलको पासोमा परिसकेपछि बालेन शाहले कान पक्ड्नेछन्। यहाँनिर फेरि कुरा कस्तो इन्ट्रेस्टिङ छ भने रवि लामिछानेले हर्क बालेन शाह, बालेन शाहले रवि लामिछाने उपयोग गरे जस्तो छ।
ए त्यस्तै हो। अब उसो भएदेखि हर्क साम्पाङको चाहिँ कस्तो होला त
होइन, मैले भनिहालेँ नयाँ शक्तिहरूलाई यदि तपाईँहरू स्थापित परम्परागत शक्तिमा भरोसा राख्नुहुन्न भने तपाईँहरूलाई होइन हामी मूलधारका शक्तिहरूभन्दा पनि नयाँ शक्ति एकचोटि टेस्ट गरौँ भन्ने लाग्छ भने रवि लामिछाने तपाईँहरूको विकल्प हुनु हुँदैन।
चुनाव?
तपाईँहरूको विकल्प बरु हर्क साम्पाङ होस्। मलाई जहाँसम्म लाग्छ जो एमालेप्रति प्रतिबद्ध छन् उनीहरू एमालेमै हुन्छन्।
हुन्छ
अब काङ्ग्रेस विभाजित छ बरु काङ्ग्रेसको मत तलमाथि होला, तर नयाँ भनेर अब हामी स्थापित दलहरूलाई हाल्दैनौँ भनेर जो खडा भएका छन् उनीहरूले चाहिँ यो भुल गर्नु हुँदैन, आफ्नो खुट्टामा आफै बञ्चरा हान्नु हुँदैन।
होला।
र बालेन शाह यो टिमलाई अमरेश कुमार सिंह जस्ता घातक मान्छे, स्वर्णिम वाग्ले जस्ता घातक मान्छेलाई काँधमा बोक्नु हुँदैन।
तर ती व्यक्तिहरू नै अहिले अब चुनाव दिएर बहुमत लिएर आउँछु भनिरहेका छन्, जनताले पुर्याउँछु भनिराखेका छन्।
होइन भन्न अब हेरिराख्नुहोस् न, अब तपाईँ ल एकछिनको लागि जनता भ्रममै परे, हाउडेहरूलाई जितायो, कतिन्जेल जिताउँछन्, जनताले सबक सिक्छन्। त्यस कारणले मलाई सौरभको एउटा भनाइ अलिकति घत पर्छ। सबभन्दा तपाईँको इमोसनल भोटर्स चाहिँ नेपालमा छन्, किनभने कसैले सोसियल मिडियामा वा मिडियामा मिठो कुरो बोल्यो भने त्यसलाई प्रधानमन्त्री बनाइदिइहालौँ भन्छन् रे क्या। आज म यो भाइरल गोर्खे भन्ने एउटा मुभी हेर्न गएको थिएँ, ऋषि धमलाजीहरूले डाक्नु भएको थियो, त्यहाँ सौगात मल्लजी पनि हुनुहुन्थ्यो। अनि मैले त्यहाँ भनेँ कि उहाँले त्यो मिस पबी भन्ने बहिनीलाई चाहिँ राजनीतिमा आउनु पऱ्यो यहाँ इधर उधर भनिरहनु भएको थियो। मैले भने अभिनेताहरूले अभिनय गर्नुहोस्, सौगात मल्ललाई राजनीतिमा ल्याएर नेपाली सिने क्षेत्र कलाकारितालाई गरिब बनाउनु हुँदैन।
गर्ने।
राजनीति गर्ने भनेको राजनीतिक कर्मीले हो, जसले माटो बुझेको छ, जसले देश बुझेको छ, भूगोल बुझेको छ, जनता बुझेको छ, राजनीति बुझेको छ, धैर्यता छ, साहस छ, इमान छ, अनि सङ्कट सामना गर्न सक्ने, वर्षौँसम्म हामी जसरी अवसर नपाए पनि आफ्नो सिद्धान्तमा बजमा ठिङ्गा भएर अडिने क्षमता छ। मैले मेरो सेल्फ प्रेज गरेको होइन, मेरो क्षमतामा के कमी छ? यो देशको प्रधानमन्त्री चलाउन सक्ने खुबी ममा होला नि, तर गगन थापाभन्दा त म तगडा होला नि इन the real sense. तर 2045 सालमा राजनीति सुरु गरेको यो पुण्य गौतम 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेर कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य हुँदै अहिलेसम्म आफ्नो सिद्धान्तमा वज्र ठिङ्गा भएको, खै त मलाई ए यो झिल्के मिल्के तिल्केहरू को को आए को को गए यो मतलब छैन। किनभने म पुष्पलालद्वारा प्रभावित मान्छे हुँ, म मदन भण्डारीबाट प्रभावित मान्छे, म अब्राहम लिङ्कनबाट, देङ सियाओपिङबाट, माओबाट प्रभावित मान्छे, म गान्धीबाट प्रभावित मान्छे, म लेनिनबाट इन्सपायर्ड भएको मान्छे। मलाई थाहा छ कि सत्ता क्षणिक कुरा हो, त्यो जागिर हो। सांसद भने पनि जागिर खान गएका हुन् धेरैजसो, जनताको करको दोहन गर्ने हुन्। र राजनीतिमा धैर्यता हुनुपर्छ, इमान्दारिता हुनुपर्छ। म उठ जोगी फड्कार छाला, जता जाला उतै खाला, भोक न भकारी पिर्न सुर्ता टाइपले जोगी हुनै राजनीतिमा कमण्डलु बोकेर निस्क्या, जय शम्भो भोले बाबा भन्दै हिँडेको लकिरको फकिर हुँ भनेर आफूलाई यसरी आत्मभर्सना गर्दिनँ। तर एउटा कुरा सत्य के पनि हो भने राजनीति र सुन्दरी, कुर्सी र सुन्दरीप्रति जसले मरिहत्ते गर्छ त्यसबाट त्यो चिज झन् पर पर भाग्छ क्या।
अब अन्तिममा जाँदा मैले यहाँ राखेँ, अब हर्क साम्पाङले के बहुमत ल्याउनु होला त?
त्यसैले
बहुमत त सबै ल्याउँछ भनिरहेको छन्। हर्क साम्पाङले हिजो अस्ति काठमाडौँमै आएर पनि भनिहाल्नुभयो कि ताकि अघि पनि कुरा आएको थियो, अब बालेन शाहले हर्क साम्पाङको भाषण सुन्न पाउनु भएन, उहाँको वक्तव्य सुन्न पाउनु भएन।
होइन, यस सुन्नु
त्यहाँ यहीँ आएर पनि उहाँले भन्नुभयो, दुई तिनचोटि भन्नुभयो, अबको यो चुनाव पछाडिको प्रधानमन्त्री म नै हो, म नै बन्ने हो।
न, म एसएलसी दिइरहँदा म बोर्ड फर्स्ट पनि हुन सक्छु कि क्या हो भन्ठान्थेँ क्या। बोर्ड फर्स्ट म कति महत्त्वकांक्षी थिएँ तपाईँ सोच्नुहोस्, किनभने म एकदमै राम्रो स्टुडेन्ट थिएँ।
होइन, सिधै भनिदिनुहोस् न, सिधै भन्नु नघुमाइकन जनताले बुझ्दैनन् के।
ह्यात्तेरिका, तपाईँले अरू वक्ता जसरी मसँग कुरा दुहुन सक्नुहुन्न। पढे लेखेको राजनीतिक सुझबुझ भएको मान्छेले डिप्लोमेटिक एन्सर दिन्छ।
होइन, जनताले बुझ्ने तरिकाले भनिदिनु, सिधै सिधै भनिदिनुहोस्, सिधै भनिदिनुहोस् न।
जनताले बुझ्छन् नि, जनताको चेतना स्तर धेरै माथि छ। तर एसएलसी एकचोटिदेखि दुईचोटि दिन पाइँदैन थियो। मैले सिद्धार्थ वनस्थली वा बुढा नीलकण्ठबाट दिन पाइनँ, काठमाडौँबाट दिन पाइनँ, सहरी क्षेत्रबाट दिन पाइनँ। तैपनि मैले इज्जतदार नम्बर ल्याएर, शानदार नम्बर ल्याएर एसएलसी पास गरेँ। त्यसपछि कलेज गएँ। तर म बोर्ड फर्स्ट भइनँ क्या। तर राजनीतिमा परीक्षा पटक पटक दिन पाइन्छ। एकचोटिको इच्छा अर्कोचोटि पुरा हुन सक्छ। सवाल गहिरो आत्मविश्वास लिएर म राजनीतिमा डिस्टिङसनै ल्याउँछु, बोर्ड फर्स्टै हुन्छु भन्न पाइन्छ। उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक, म प्रधानमन्त्री हुन्छु, I will be the prime minister भन्न पाइयो। नोबल पुरस्कार पाउँछु भन्न त पाइयो। संयुक्त राष्ट्रसङ्घको महासचिव हुन्छु भन्न त पाइयो।
आइयो,
योग्यता भएपछि संयुक्त राष्ट्रसङ्घको महासचिव हुन राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री वा परराष्ट्र मन्त्री मध्ये एउटा पदमा पुग्नुहोस्, एटलिस्ट मास्टर्स गर्नुहोस्। अहिले हर्क साम्पाङज्यूको ब्याचलर छँदैछ, अब फेरि उहाँले 2 वर्ष प्राइभेटबाट दिनुभयो अथवा कलेज धाउनुभयो भने उहाँको मास्टर्स भइहाल्छ, अङ्ग्रेजी ठिकै छ, उहाँ पनि हुन सक्नुहुन्छ, नोबल पुरस्कार पनि पाउन सक्छ एउटा व्यक्तिले।
भइहाल्छ। अँ।
त्यस कारणले गर्दाखेरि सवाल पद होइन, सवाल जिम्मेवारी हो, सवाल दायित्व हो। त्यस कारणले गर्दाखेरि पुष्पलालले कुनै प्रधानमन्त्री राष्ट्रपति नभए पनि कुनै प्रधानमन्त्री राष्ट्रपतिभन्दा गौरवशाली भूमिका निर्वाह गर्नुभयो। हामी कहाँ श्री गणेशमान सिंह पनि हुनुहुन्थ्यो, जो किस्तीमा राखेर दिएको प्रधानमन्त्रीलाई पनि सरकार मने म त अगस्ती ऋषि जस्तो छु, टोयलेट र बाथरुम जानु पर्यो भने, भान्सा छिर्नु पर्यो भने 1.5-2 घन्टा लाग्छ। यी चलाख बाहुन भिपीले पनि मानेको अत्यन्तै कार्यकुशल कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री चयन गरिबक्स्यो सरकार भन्ने ठुलो छाती भएको व्यक्ति चाहिँ पनि हुनुहुन्थ्यो। म चाहिँ नेपाली राजनीतिमा गणेशमान खोजिरहेको छु, पुष्पलाल र मदन भण्डारी खोजिरहेको छु।